हेलो एन्ड नमस्ते एभ्रिवान। हामी नाडा अटो सो 2024 को डे 3मा छौँ र आज हामीले डे 3मा चाहिँ स्टल भिजिट गरेर नाडा अटो सो 2024मा के कस्ता प्रकारका गाडीहरू आएका छन्, के कस्ता ब्रान्डका र के कस्ता भेरिएन्ट निस्किएको छ, जसको प्राइस के कति छ र जसको विशेषताहरू के कस्तो छ भनेर यहाँलाई जानकारी दिइरहेका छौँ। र यसै क्रममा हामी सुजुकीको स्टलमा आइपुगेका छौँ र यो वर्ष नाडा अटो सो 2024मा सुजुकीले के कस्ता भेरिएन्टका नयाँ सवारी साधनहरू लन्च गरेको छ र जसको प्राइस के कति छ, उसको विशेषता के कस्तो छ र नाडा अटो सो 2024मा आएर सवारी साधन बुक गर्ने अथवा अवलोकन गर्ने ग्राहकहरूको लागि के कस्तो प्रकारका सुविधाहरू छ, यो सबैको बारेमा हामीले यहाँलाई जानकारी दिनेछौँ।
अब यहाँ चाहिँ अहिले हाम्रो यो अस्ति 11 गतेबाट नाडा अटो सो लागेको, अब दसैँ तिहारको स्पेसल कस्टमरहरूलाई छुटको व्यवस्था कम्पनीले गरेको छ। अहिले हाम्रो स्टलमा 1 2 3 छुटको व्यवस्था चाहिँ तपाईँको अब यहाँ नाडामा आएर कस्टमरहरूले त्यो जुन टिकट काटेर भित्र पस्नुहुन्छ त्यसको लागि मात्रै भनेर पनि 20,000 25,000देखि लिएर 2 लाखसम्मको स्क्र्याच कुपन पनि छ।
छुटको व्यवस्था चाहिँ के कस्तो छ नि? ए
अनि त्यसपछि पुरानो गाडी एक्सचेन्ज गर्दाखेरि 2 लाख एक्सचेन्ज बोनस छ, 2 लाख क्यास डिस्काउन्ट छ, इन्सुरेन्स फ्री छ, ट्याक्स फ्री छ, गाडीको लोडेड एसेसरिज फ्री छ।
हजुर
यसरी अफर त कहिले पनि आएको छैन, यसपालि मजाले आएको छ होइन।
हजुर हजुर हजुर
भए पनि अहिले अलिकति समस्या हामीलाई इभी गाडीमा चाहिँ बैङ्कले 20% डाउन पेमेन्टमा दिने, हाम्रो पेट्रोल डिजेल गाडीलाई चाहिँ 50% डाउन पेमेन्ट गर्नुपर्ने भएर कस्टमरहरू अलिकति हामीबाट टाढा टाढा भएका छन् होइन।
ए हजुर
तर हाम्रो अहिले यहाँ 5वटा भएको एसयुभी गाडीहरू तपाईँको यो जीम्नी हेर्नुभयो भने 4 व्हिल गाडी हो, फ्रोङ्स त्यस्तै एसयुभी हो, स्विफ्ट तपाईँको माइलेजमा माहिर बनेर नयाँ आएको छ, ग्रान्ड भिटारा 4 व्हिल पनि छ, तपाईँको 210 ग्राउन्ड क्लियरेन्सको छ। त्यस्तै ब्रेजा नेपाली बजारमा एकदम छ्यापछ्याप्ती भएको गाडी हो। यस्तै गाडीहरू पनि त्यस्तै आकर्षित छन्। अब 2025को जनवरीमा चाहिँ हाम्रो पनि त्यो भित्तामा आइराखेको इभी हाम्रो पनि आउँछ सुजुकीको।
हजुर हजुर।
कस्टमरहरूलाई धैर्य गर्न भन्दछु।
यो 2024 को नाडा अटो सोमा चाहिँ सुजुकीले नयाँ के निकालेको छ?
स्विफ्ट अहिले भर्खर अस्ति 11 गते लन्च गरेको हो यो।
ए 11 गते नै आएको हो यो।
हामी सेल्सम्यानले पनि देखाएको थिएनौँ, अहिले यो चाहिँ नयाँ फिचरमा पनि आएको छ। तपाईँको यसमा 6वटा एयरब्याग छन्, टच स्क्रिन छ, क्रुज कन्ट्रोल छ, म्युजिक सिस्टम कन्ट्रोल स्टेरिङ छ, तपाईँको ब्याक वाइफर, यो LED lead light, alloy wheel, सम्पूर्ण कुराहरू लोडेड भएर आएको छ।
विशेषताहरू के के छ त्यसको? हजुर, सुजुकी त आफैमा एउटा चलेको ब्रान्ड पनि हो होइन। यद्यपि अहिले चाहिँ नाडा अटो सोमा प्रदर्शन गर्न राखिएको सवारी साधनहरू चाहिँ कतिदेखि कति प्राइससम्मको छ?
अहिले यहाँ नाडा अटो सोमा राखेको चाहिँ तपाईँको सबैभन्दा सस्तो भनेको चाहिँ नि यही स्विफ्ट नै छ, 44.5 लाखको हो।
हजुर
त्यसपछि 63 लाख र 68 लाखमा जीम्नी छ, 46देखि ब्रेजा स्टार्टिङ छ, 64बाट ग्रान्ड भिटारा स्टार्टिङ छ, 42बाट फ्रोङ्स स्टार्टिङ छ।
हजुर
त्यो मोडल वाइजको प्राइस छ र model wise discount difference difference छ।
हजुर। फाइनेन्समा गाडी निकाल्न चाहने ग्राहकको लागि चाहिँ के छ, कति ड्युरेसन छ कि ब्याङ्क तथा वित्तीय संस्थासँग कुनै कन्ट्र्याक्टहरू छ कि के छ?
छ सबै बैङ्कहरूसँग अहिले बैङ्कहरू आइरहनु भएको छ। 8.25मा सबै बैङ्कहरू गर्नलाई रेडी हुनुहुन्छ 7 इयर्सको।
हजुर
त्यसमा 7 इयर्ससम्ममा कुनै इन्ट्रेस्ट पनि बढ्दैन घट्दैन, फिक्स भइरहन्छ।
हजुर।
8 पोइन्ट
इभीमा त 20%को डाउन पेमेन्टमा ब्याङ्कहरूले लोन दिन्छ भने यो सवारी साधनहरूमा चाहिँ कति पर्सेन्ट दिन्छ?
त्यही मेन समस्या भएकै त्यही हो, 50% मात्रै दिन्छ। अहिले गाडी बेच्न हामीलाई समस्या भएको कारण चाहिँ त्यति मात्रै हो। राष्ट्र बैङ्कको नीति अनुसार हाम्रो पेट्रोल डिजेल गाडीलाई चाहिँ 50%, इभी गाडीलाई 20% गरिदिएको भएर हामीलाई गाडी बेच्न गाह्रो भएको, कस्टमर हाम्रो नभएको होइन, कस्टमर छ,
फिडब्याक चाहिँ कतिको पाइरहनु भएको छ? आज त डे 3 भइसकेको छ।
मजाले पाइराखेको छ, त्यस्तो केही कमी छैन। अलिकति कमी छ, अभियसली अलिकति कमी त छ, तर त्यस्तो कमी छैन।
हजुर, बुकिङ कतिको छ? हजुर, बुकिङ कतिको भइरहेछ नि?
10-20 अब पहिला 100% थियो भने अहिले 70सम्म झरेका छौँ, त्यही हो।
भनेपछि खस्किएको छ होइन त?
किनभने हामी नेपालको नम्बर 1 ब्रान्ड हौँ होइन। सुजुकी भनेको नेपालको नम्बर 1, नेपाल इन्डिया दुइटै देशमा नम्बर 1 हो। ऊ त भेत्तामा देख्न सक्नुहुन्छ नम्बर 1 भनेर होइन, हामी नम्बर 1 हो नेपालको। अहिले पेट्रोल डिजेलमा त हामी नम्बर 1 होलाौँ अहिले पनि।
हस्, thank you.
हस्, धन्यवाद।